नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। र आज चाहिँ म यता ससुराली टीका लगाउन आएको, दसैँ टीका लगाउनु आएको
सकेर।
सकेर पैसा कमाएर हो, पैसा कमाएर आएको आइसकेको छ।
अगाडि आइपुगेछ बरु।
ल सुन त बढाउनुको ए यहाँ माथि यहाँ चाहिँ आमा छोरा आउँदैछ। यो भाइ आमामा
भिडियो बनाए बाबाले।
यस छोरा
कहाँ तलै पुग्नु भएको छ?
यहाँ
यहाँबाट सानो
भवनसम्म कुरा नि
ए
आमा।
कति छ? ए
ल कटुसी खबर
लाग्यो नि त।
के भन्छ होला मेरो छोरालाई मामाले, के भन्छ होला उनीहरूले? के
हेलो, कहाँ छौ? माथि पुग्यो गाडीमा गयो हिजो बिहान पनि इलेक्ट्रिकको गाडीमा आयो उकालो।
खै
दिदी, दिदी पानी सुनादामै छ ल।
कहाँबाट आएको भन त,
सबै यतातिर छ दाजु गाउँ दोकान
कहाँबाट आएको भन त छिटो। कहाँबाट आएको भन न, यता हेर न, यता हेर छिटो। बस्ती गाउँ।
बस्तीको मोटा कहाँ गएको
फोन लेख्छ है, फोटो खिच्न, फोटो खिच्न शान्तिको पनि हालिदिन्छु।
ए नमस्ते दाजु, नमस्ते पाको नाना, पाको नाना हेर न ड्रेसअप को होला?
चिनेन उसले, हेर्दैछ राम्रो।
को कसको बाइकहरू?
शान्तिको थुप्राएको छ नि गाडी। यहाँको छैन।
ल घर आइपुगिसक्यो, हेर्नुहोस् मेरो ससुराली घर।
ल क्विक।
अन्त चिप्लो भयो, चिप्लो होइन
के दामी फुलेको छैन,
के हो, यल्लो दामी फुलेछ।
भोकले मऱ्यो नि।
लौ त सुमन
पोपालाई ढोकर, खुट्टामा ढोकर
ल जाऊ जाऊ।
तामाङको छ ढोक उसको त। लैजा टिका
बनानामा पो हालेछ,
अलिकता यसलाई बिचमा राख।
बनानामा पो हाल्छ, हाल्नु भएछ उहाँ।
अलिकता जा।
धुप केमा पर्छ नानी? धुप हौ, धुप हौ। भाइले के गर्छ
दुई हात थाप्नुपर्छ सिधा, हात थाप्नु, हात दुई हात।
विशाल सिधा यता यता गर न, यस्तो हात खै छ
ठिक छ।
हुन्छ भनेको।
के भन्नुहुन्छ पोपाले? सिधा हेर्न पोपालाई त
ढोका र ढोका र खुट्टामा
खुट्टामै, बाबुलाई, बाबुलाई,
खै बाबु आमालाई अन्त
मामालाई
लु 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 ल ल ल ल।
के भन्नुहुन्छ?
खै thank you भनेको खै। अब चाहिँ हामी जेठा दाजु र काइँला दाजुकोमा जाँदैछौँ। खै यता हेर न हाम्रो श्रीमती ज्यू। हाम्रो चाहिँ फाइनली अब लास्ट दुई घर छ, लास्टमा दिदीकोमा, त्यहाँबाट फिनिसिङ। गाडी पाइन्न के, भर्खर आउँदैछ है। हजुर
पानीले त भिजो पार्यो।
फाइनली हामी चाहिँ दाजुको घरमा आइपुग्यौँ र
के कम्ती त पर्खेको होइन।
हाम्रो ठुलो दिदी यहाँ हेर्नुहोस् एकदम मानिस भाइ यसो।
ल भयो। दियो दर्ब बाली साक्षी राखी, कुलकुलेन मेरो साक्षी राखिकन आजको दिनमा यो दिएको आशीर्वाद लागेरै जाओस्। सरस्वती लक्ष्मी माता सबैले तिमीलाई आशीर्वाद दिएको होस् है। पहिला मम्मी फुल फुलेको जस्तो, दियो दर्ब बलेको जस्तो तिम्रो पनि शिरमुकुट उज्यालो भएर गएको होस्। कसैभन्दा कमी नहुनु, सबैलाई जितेर जाने हुनु। सधैँ तिम्रो हात माथिबाटै भएको होस्, कहिले पनि तलबाट पर्नु नपरेको होस्। यो सधैँभरि पुगेर लागेर जाओस् है।
मेटिकेर खाइदियो त उसले त।
सानै भए पनि शत्रुलाई आफ्नो पाइताला मुनि खिचेर राख्ने हुनु, छुच्चा भएर जानु, तर ज्ञानी छुच्चा भएर जानु, लेख्नु विद्या बुद्धिमा निपुण भएर जानु, कसैलाई अघि पार्नु नदिनु, आफै मात्रै अघि भएर जानु। तिम्रो रोग कष्ट सबै जाओस्। ल सुब्बे बुढो हुन्छ भन न।
खै
तिमी कसको भाइ हो भन्नु न? तिमी कसको भाइ हो? ए हक गर्दैन नि। आमा मेरो दुवालु, मेरो कुचुरुम कति पकाएको।
ल भाइ आऊ।
किन लगाइदिनु? के लगाइदिनु?
प्यामले। तिमीले कति रुपियाँ माग्छौ मामालाई भन त?
भाइ यसो गर खै।
कति माग्छौ भन त? आशिषमा थापा, आशिष थापा।
रोग कष्ट गङ्गा माईले बगाइ लैजाओस् भन्दै आज दाजुले दिएको आशीर्वाद चाहिँ पुगेर जाओस्।
कोल होइन, होल। होल भनेको दुलो, त्यहाँ दुलो छ नि त, मुसाउँछ भनेर चाहिँ।
तिमीलाई पनि ल। आज विजय दशमीको दिन श्रीमतीले दिएको आशीर्वाद पुरा लागेर जाओस्। ल छिटो छिटो
बस बस। भानिसलाई राम्रो थियो आशीर्वाद।
ल आऊ आऊ।
औ।
हाम्रो मानिसको मामाले दिएको आशीर्वाद लागेर जाओस्। दियो बलेको जस्तै बलिरहनु ल।
सुमनी हात हटाउनु त।
शत्रुलाई पाइतलाले खिचेर राख्नु, कोही भन्दा कमी नहुनु। हाम्रो भानिज ठुलो पढेर नोकरी लाग्नु ल।
गल्यौँ।
ए भाइ, ए भाइ, कुलुलु।
ठुलो सास फेऱ्यो।
यहाँ आऊ त भान्जा। ए तिम्रो त उयो त्यहाँ छ।
सुत्दैछ।
जसलाई पाए त्यसलाई पैसा चाहिँ।
मलाई नि जुस किनिदिन्छु नि त म।
ल त गाइस है, हामी यता ससुरालीमा टीका लगाइसक्यौँ र अब भोलि चाहिँ एउटा लास्ट छ पर दिदीकोमा है। र नेक्स्ट भिडियो चाहिँ म दिदीको घरको बनाउने छु। र आजको मेरो यो भिडियोलाई यसो तपाईँहरूले मन पराइदिनु होला अनि लाइक गरिदिनुहोस् है, सकेसक्दो आशीर्वाद पनि दिनुहोस्। अनि नेक्स्ट भिडियोमा तपाईँहरूसँग भेट्नेछु।